साथीहरू, भिभोले चाहिँ आफ्नो अनलाइन सेन्ट्रिक सिरिजमा छोटो समयमा नै लोकप्रियता हासिल गरेको छ।
गाइस, वीवो अपनी ऑनलाइन सेंट्रिक सीरीज में बहुत ही तेज़ी से ग्रो कर रहा है। रिसेंटली वीवो Z1 Pro, उसके बाद वीवो S1 और वीवो Z1X जैसे पॉपुलर सीरीज के बाद में अब Vivo low budget सेगमेंट में अपनी you series को 24 सितंबर को अनवील करने वाला है।
रिसेन्टली भिभो Z1 Pro, त्यसपछि भिभो S1 र भिभो Z1X जस्ता popular series पछि अब भिभोले लो बजेट सेगमेन्टमा आफ्नो यु सिरिजलाई 24 सेप्टेम्बरमा लन्च गर्नेवाला छ।
ये डिवाइस भी वीवो की तरफ से एक ऑनलाइन सेंट्रिक डिवाइस होगा और एक्सक्लूसिवली आपको अमेजोन पर ही देखने को मिलेगा और अमेजोन इंडिया पर इसका जो ऑफिशियल टीजर है वो भी लिस्टेड हो चुका है।
यो फोन पनि भिभोको तर्फबाट एउटा अनलाइन सेन्ट्रिक फोन हुनेवाला छ र एक्सक्लुसिभली तपाईँले एमाजोनमा पाउन सक्नुहुन्छ। साथीहरू, 91 मोबाइल्समा यो फोनको केही लाइभ इमेजेस पनि लिक्स भएको छ अनि यसको साथमा यसको केही स्पेसिफिकेसन्स पनि कन्फर्म भएको छ।
गाइस, 91 मोबाइल पर इस डिवाइस के कुछ लाइव इमेजेस भी लीक हुए हैं और उसके साथ ही इसके कुछ स्पेसिफिकेशन भी कंफर्म हो चुके हैं। गाइस, रिपोर्ट्स के अकॉर्डिंग ये डिवाइस 10 से 12 हज़ार के प्राइस सेगमेंट पर लॉन्च होगा।
यस्तोमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला।
मतलब इस प्राइस सेगमेंट में आने वाले रियलमी और शाओमी के फोन्स को काफ़ी हद तक कॉम्पिटिट करेगा।
आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ भिभो U10 को बारेमा कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुन्छ हो त भन्ने विषयमा।
तो चलिए वीडियो में आगे बात कर लेते हैं वीवो U10 device के स्पेसिफिकेशन और प्राइस के बारे में। तो हे गाइस, मैं हूं महेश, आप देख रहे हैं सिस्टेक बना। तो गाइस, बात करते हैं डिजाइन और बिल्ड क्वालिटी को लेकर।
नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ।
तो यार ये डिवाइस वही पॉलीकार्बोनेट के बैक के साथ आएगा जहां आपको ग्रेडियंट फिनिशिंग।
आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ डिजाइन र बिल्ड क्वालिटीको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा पाउन सक्नुहुन्छ र यसको साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा सेटअप र रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर। यदि यसको फ्रन्टको कुरा गर्ने हो भने यहाँ तपाईँले 6.2 इन्चको HD+ भी नचवाला IPS display पाउन सक्नुहुन्छ अनि यसमा तपाईँले 88% सम्मको स्क्रिन टु बडी रेसियो पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यस्तो भनिएको छ कि भिभो U10 मा क्वालकमको 6 सिरिजको प्रोसेसर पाउन सकिन्छ। त्यसैले यहाँ मोस्ट प्रोबेबली स्न्यापड्रागन 665 को चिपसेट पाउन सकिन्छ, जुन चाहिँ रिसेन्टली रियलमी 5 र MI A3 मा पनि दिएको थियो। बेसिकल्ली टिजरको अनुसार यो फोनको मेन हाइलाइट यहाँ यसको प्रोसेसर र ब्याट्री हुनेवाला छ। साथीहरू, भिभो U10 मा तपाईँले ठुलो ब्याट्री पाउन सक्नुहुन्छ र हुनसक्छ तपाईँले यहाँ 4500 वा 5000 mAh सम्मको ब्याट्री पाउन सक्नुहुनेछ। अनि यहाँ तपाईँले 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि पाउन सक्नुहुन्छ। अब साथीहरू, कुरा गरौँ यसको क्यामेराको बारेमा। जस्तै कि साथीहरू, भिभोको फोनहरू क्यामेरा सेन्ट्रिक फोन हुन्छन्। यो फोन सामान्यतः क्यामेरा सेन्ट्रिक फोन हुनेवाला छैन। मतलब रियर साइडमा तपाईँले डुअल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ, जुन चाहिँ 13 + 5 मेगापिक्सलको साथमा आउनेछ। अनि फ्रन्टकै कुरा गर्ने हो भने तपाईँले 12 मेगापिक्सलसम्मको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यो फोन अफिसियल्ली 24 सेप्टेम्बरमा एमाजोन इन्डिया मार्फत लन्च हुनेवाला छ र यो एउटा अनलाइन सेन्ट्रिक फोन हुनेवाला छ र एक्सक्लुसिभली तपाईँले एमाजोनमा पाउन सक्नुहुन्छ। मतलब तपाईँले अफलाइन स्टोर्समा यो फोन पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ प्राइसिङको बारेमा। यो फोन 16 देखि 20 हजारको बिचमा लन्च हुनेछ। तपाईँले यहाँ 16 देखि 20 हजारको मूल्यमा पाउन सक्नुहुन्छ एउटा पावरफुल प्रोसेसर र ठुलो ब्याट्री, जुन चाहिँ तपाईँको लागि पर्फेक्ट चोइस हुनेवाला छ। अब हेरौँ भिभोले यो डिभाइस मार्फत अरू फोनहरूसँग कसरी प्रतिस्पर्धा गर्नेछ। यही नै थियो साथीहरू भिभो U10 को बारेमा केही कन्फर्मेसन्स। यसको कन्फर्म स्पेसिफिकेसन्स 24 सेप्टेम्बरमा अफिसियल्ली बाहिर आउनेछ। 16 देखि 20 हजारको प्राइस रेन्जमा यो डिभाइस भिभोको सक्सेसफुल डिभाइस हुन सक्छ त? तपाईँको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.